बिरुवा गाउँपालिकाले यो नयाँ जनप्रतिनिधिको टेलर सुरु भएसँगै जनताका आवश्यकताहरूलाई, मागहरूलाई र प्राथमिकताहरूलाई ध्यान दिएर नीति तथा योजना र कार्यक्रमहरू निर्माण गरेको छ। म पछिल्लो 2 वर्षदेखि बिरुवा गाउँपालिकामा कार्यरत छु। नीति निर्माण तयार गर्ने सिलसिलामा पनि र बजेट तयार गर्ने सिलसिलामा पनि। र मलाई लाग्छ जिल्लाका अन्य पालिकाहरूको तुलनामा बिरुवा गाउँपालिकाले आफ्नो खर्चलाई प्रभावकारी बनाउन र जनताको सेवा सुविधालाई सहजीकरण गर्नको लागि सफल भएको छ भन्ने लागेको छ। बिरुवा गाउँपालिका जस्तै पहाडी भूगोल भएका पालिकाहरूमा चाहिँ मुख्य गरी कृषि, स्वरोजगारी र पर्यटन क्षेत्रमा जोड दिन सकियो भने समृद्धिको सम्भावना रहन्छ। हामीले हाम्रो भूगोलमा पनि नमुना कृषि कार्यक्रमहरू सञ्चालन गरेर हाम्रा 8वटै वडामा स्वरोजगारीहरूको प्रवर्धन गर्ने प्रयास गरेका छौँ। त्यसको साथसाथै कृषिजन्य उत्पादनमा आत्मनिर्भर हुने पहल पनि हामीले गरेका छौँ। यसको साथसाथै हामीले सुन्तला खेतीको लागि सुन्तला ब्लक कार्यक्रम पनि सञ्चालन गरेका छौँ र त्यसमार्फत पनि जनताको जीवनस्तर सुधार गर्नको लागि काम भइरहेको छ। त्यति मात्र नभएर यस आर्थिक वर्षमा बिरुवा गाउँपालिकाले गरिब घरधुरीहरू 640 गरिब घरधुरीहरूलाई 12,000 सुन्तलाका बिरुवा निःशुल्क वितरण गरेको छ र त्यसबाहेक त्यसको लागि आवश्यक सम्पूर्ण प्रकारका मलहरू र विषादीहरू पनि वितरण गरेको छ भने प्रत्येक परिवारलाई जुन हामीले 18वटा सुन्तला उपलब्ध गराउँछौँ, सुन्तलाका बिरुवा उपलब्ध गराउँछौँ र त्यो बिरुवा रोप्न र हुर्काउनको लागि प्रति परिवारको 2000 रकम समेत उपलब्ध गराएका छौँ। यस्ता कार्यक्रमहरूले गरिबी निवारणमा र समृद्धिमा सहयोग पुग्ने हाम्रो अपेक्षा छ। त्यो त पक्कै पनि छैन। पहिला आजभन्दा 15-20 वर्ष अगाडि कृषि क्षेत्रमा सरकारले यति ठुलो लगानी नगर्दा पनि हाम्रा कतिपय कृषिजन्य उत्पादनमा हामी आत्मनिर्भर थियौँ। अहिले कृषि क्षेत्रमा सरकारले पनि, सङ्घीय सरकारले, प्रदेश सरकारले र हामीले पनि यति ठुलो लगानी गर्दा पनि कतै पहिले जत्तिकै उत्पादकत्व नभएको हो कि भन्ने जस्तो छ। यसमा चाहिँ मुख्य गरी नयाँ पुस्ताहरू, युवा पुस्ताहरू कृषितर्फ आकर्षित नहुने, कृषिजन्य व्यवसायलाई दोस्रो दर्जाको कामको रूपमा लिने प्रवृत्तिले पनि यस्तो भइराखेको छ। त्यसको लागि मुख्यतः विदेशबाट फर्केका नेपालीहरू छन् र विदेशमा पनि गल्फ कन्ट्रीमा, इजरायल जस्तो देशमा गएर फर्केका नेपालीहरू कृषिजन्य क्षेत्रमै त्यहाँ पनि काम गरेका छन्। उनीहरूलाई चाहिँ निर्व्याजी रूपमा रकम उपलब्ध गराउने र उनको सिप र ज्ञानलाई हामीले क्याच गर्न सक्यौँ भने कृषि क्षेत्रबाट चाहिँ कृषि क्षेत्रमा युवाहरूलाई चाहिँ इङ्गेज गराउन सकिन्छ र उत्पादकत्व वृद्धि गर्न सकिन्छ भन्ने लाग्छ। यद्यपि कृषि क्षेत्र मात्र नभई सेवा क्षेत्र, उद्योग क्षेत्रमा पनि हाम्रो पहल कदमी आवश्यक छ। आगामी आर्थिक वर्षमा हामीले कृषि, स्वास्थ्य, शिक्षा, रोजगारी सिर्जना र पर्यटनलाई जोड दिएका छौँ। त्यस अन्तर्गत नमुना कृषि कार्यक्रम मार्फत 8वटा वडामा झन्डै 94 लाख रुपियाँ, झन्डै 1 करोड आसपासको रकम खर्च हुन्छ। त्यसै गरी कृषक अनुदान कार्यक्रममा हामीले 20 लाख रुपियाँ कृषकहरूलाई प्रत्यक्ष अनुदान दिन्छौँ। निःशुल्क बिउ वितरणहरू पनि हामीले उपलब्ध गराएका छौँ। यसबाहेक पनि वडा स्तरमा र गाउँपालिका स्तरमा पनि कृषिलाई जोड दिएर हाम्रो कार्यक्रमहरू बनिराखेको छ। त्यसै गरी हाम्रो गाउँपालिकामा अहिले चाहिँ 3वटा पकेट क्षेत्र कार्यक्रमहरू छन्, बङ्गुर, तरकारी र मौरी पकेट क्षेत्र। आगामी आर्थिक वर्षमा हामीले कागती र बाख्रा पकेट क्षेत्रलाई पनि थप गरेर अगाडि बढाइरहेका छौँ। यसै गरी शिक्षा क्षेत्रको कुरा गर्नुपर्दा हामीले चालु आर्थिक वर्षमा सबै विद्यालयहरूमा निःशुल्क इन्टरनेट सेवा उपलब्ध गराएका छौँ र आगामी आर्थिक वर्षमा कम्प्युटर सेवा नपुगेका 11वटा विद्यालयहरूमा गाउँपालिकाले कम्प्युटर उपलब्ध गराएर 100% विद्यालयहरूमा कम्प्युटर सेवा उपलब्ध हुनेछ। त्यसको साथसाथै विद्यालयहरूको भौतिक पूर्वाधारमा, तिनीहरूको ल्याब व्यवस्थापनमा र शिक्षकहरूको व्यवस्थापनमा समेत हामीले सहयोग गरेका छौँ। यसै गरी सँगसँगै आगामी आर्थिक वर्षमा नै बिरुवा गाउँपालिकाका दुईवटा विद्यालयहरूमा प्राविधिक शिक्षा पनि सुरु हुँदैछ, भुरुङचौकी माध्यमिक विद्यालयमा र नवज्योति माध्यमिक विद्यालयमा। स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा आगामी आर्थिक वर्षमा हाम्रो स्वास्थ्य संस्था नभएका दुईवटा वडामा आधारभूत स्वास्थ्य केन्द्र भवनहरूको जुन अहिले हामीले निर्माण गरिरहेका छौँ त्यो चाहिँ सम्पन्न हुने अवस्थामा छ र बिरुवा गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ कोभिड विशेष अस्पतालमा एमबिबिएस डाक्टर स्टाफ नर्सको सेवा हामीले उपलब्ध गराइरहेका छौँ।
युवाहरूलाई रोजगारीमा चाहिँ इङ्गेज गराउनको लागि हामीले युवा आय आर्जन कार्यक्रम पनि सञ्चालन गरिराखेका छौँ। त्यसै गरी यो साझेदारी रकममा सहुलियत दरमा चाहिँ यो मिलहरू, साना खाले मिलहरू अनि हलोहरू अनि टनेलहरू वितरण गर्ने कार्यक्रम पनि हामीसँग रहेको छ। र हजुरले सोध्नुभएको पूर्वाधार क्षेत्रमा त मलाई लाग्छ पहाडी क्षेत्रका अधिकांश जिल्लाहरूमा सडक पूर्वाधारमा जोड दिइराखेको छ। हामीले यो 2-3 वर्षको लगातार प्रयासपछि हाम्रो 8वटै वडासम्म पुग्ने सडकहरू चाहिँ 12 महिना चल्ने अवस्थामा चाहिँ ल्याएका छौँ। र मुख्य गरी हामीले ज्याग्दी करिडोरको स्तरोन्नतिमा पनि हामीले चाहिँ लगानी गरेका छौँ। त्यसै गरी भन्ज्याङ बाहु बिरुवा सडकको स्तरोन्नति भइरहेको छ। बिरुवा दमसेरी शिखरसिंह सडकको स्तरोन्नतिको काम पनि भइराखेको छ। बिरुवा गाउँपालिकामा हामीले आगामी आर्थिक वर्षमा एक घर एक धारा अभियान अन्तर्गत हामीले 4वटा ठुला खानेपानी योजनाहरूको लागि टेन्डर प्रक्रिया सुरु गरेर काम अगाडि बढिसकेको छ। यस अन्तर्गत 2 करोड रुपियाँको टेन्डरबाट हामीले झन्डै 250 घरधुरीहरूलाई चाहिँ मिटर सहितको र धारा पोस्ट सहितको खानेपानी हामीले उपलब्ध गराउँदैछौँ। र यो कार्यक्रम चाहिँ बहुवर्षीय योजना भएको हुँदा आगामी आर्थिक वर्षमा पनि निरन्तरता हुनेछ। यसै गरी बजार विस्तार भइरहेको बिरुवा क्षेत्रमा हामीले बस पार्क निर्माणको कामलाई चालु आर्थिक वर्षमा अगाडि बढाइसकेका छौँ र यो आगामी आर्थिक वर्ष दसैँसम्म हामीले एउटा आधारभूत बस पार्क निर्माणको काम सम्पन्न गर्न गइरहेका छौँ। युवा स्वरोजगार कार्यक्रमको लागि पनि हामीले बजेट विनियोजन गरेर विशेष गरी विदेशबाट फर्केका युवाहरूलाई, जुन कोरोनाको कारणले रोजगारी गुमाएर फर्केका युवाहरूलाई उद्यमशीलता विकासको लागि सहयोग गर्ने चाहिँ कार्यक्रम गर्दैछौँ। यसै गरी बिरुवा गाउँपालिकामा फुस्का छाना विस्थापनको कार्यक्रम हाम्रो 3 वर्ष अगाडिको चाहिँ कार्यक्रम हो। यस अन्तर्गत झन्डै 550 घरधुरीहरूको चाहिँ फुस्को छाना विस्थापन भइसकेको छ अघिल्लो आर्थिक वर्षसम्मै। र यो चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष गरेर यो अब हाम्रो आउने 78-79 चाहिँ हामीले बिरुवा गाउँपालिका क्षेत्रभित्रका सम्पूर्ण खरका छाना विस्थापन गरिसक्नेछौँ। सङ्घीयताको कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी मलाई लाग्छ स्थानीय तहमा आइपुगेको छ र यसको सफल कार्यान्वयन भनेको निर्वाचित जनप्रतिनिधि, कर्मचारी र जनमानसको संयुक्त साझेदारीबाट मात्रै सम्भव हुन्छ। त्यो निर्वाचित प्रतिनिधिको सक्रियता र सहयोग बिना कर्मचारीले मात्रै सङ्घीयता धान्न सक्छु भन्ने पनि एउटा भ्रम हो र कर्मचारीको सक्रियता र सहयोग बिना हामीले मात्रै धान्न सक्छौँ भन्ने जनप्रतिनिधिको विचार पनि त्यो भ्रम हुनसक्छ। कार्यान्वयनको सिलसिलामा, कार्यक्रमहरू सञ्चालनको सिलसिलामा, बजेट खर्चको सिलसिलामा कर्मचारी र जनप्रतिनिधि बीच कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुने कुरा होइन। हामीले चाहिँ नेपाल सरकारले पठाएका गरेका नीति निर्देशन ऐन कानुनहरूमा, सार्वजनिक खरिद ऐन लगायतका कानुनहरूमा आधारित रहेर चाहिँ हामीले बजेट खर्च गर्छौँ र भुक्तानी प्रक्रियाहरू पनि गर्छौँ। जनप्रतिनिधिहरूलाई अलिकति पपुलारिटीको लागि पनि लोकप्रियतावादमा उहाँहरू विश्वास गर्ने हुँदा यी प्रक्रियाहरूलाई अलि झन्झटिलो मान्नुहुन्छ। त्यसो हुँदा कहिलेकाहीँ अविश्वास, कहिलेकाहीँ सानातिना समस्याहरू नआउने होइनन्। यद्यपि हामी नियम कानुनकै परिधिमा रहेर ती समस्याहरूलाई समाधान गर्ने प्रयास गरेका छौँ।
यो हो वालिङ टेलिभिजन, तपाईको संचारको सहयात्री।